स्वागत छ यहाँहरूलाई मुना ब्युटी एन्ड किचन च्यानलमा। आज मेरो हस्बेन्डले सब्जी बनाउँदै हुनुहुन्छ।
हजुरहरूलाई स्वागत छ। यहाँ मैले लिएको छु इस्कुसलाई सानो सानो चाना पारेर काटेको छु, अनि उसिनेको चना लिएको छु र आलु उसिनेको लिएको छु सानो सानो पिस बनाएर, र बोडी मैले काटेको छु सानो सानो पिस बनाएर, र यहाँनिर केराउ छ जस्तो काँचो काँचो केराउ लिएको छु मैले यहाँनिर। मैले चाहिँ यसलाई मिक्स सब्जी बनाउन गइरहेको छु। अब लकडाउनमा खानको लागि स्पेसल अलिक राम्रो तरिकाले मिक्स सब्जी बनाउन गइरहेको छु। र यहाँनिर मैले यो काटेको मसिनो मसिनो चाना पारेर यो प्याजको पत्ता काटेको छु र अलिकति एउटा सानो खालको प्याज मैले यहाँ ल्याएको छु। यहाँ खोर्सानी काटेको छु मसिनो गरी। यहाँनिर मैले जिरा र लसुनको पेस्ट बनाएको छु। यहाँ अलिकति अदुवा मैले राखेको छु। र अब म ग्यास बाल्न गइरहेको छु। र यहाँनिर मैले कराई बसाइसकेको छु। अब यसमा मैले अलिकति तेल राख्दैछु र यहाँनिर मैले मेथी लिएको छु पड्काउनलाई। यसै गरी लिएको छु मैले यहाँनिर जिरा र यसै गरी मैले यहाँनिर मसिनो मसिनो पिसमा काटेको प्याज खोर्सानी लिएको छु। अब यसै गरी मैले यहाँनिर प्याज हालेको छु र यसलाई चलाउँछु म। र यसै गरी मैले अब यो प्याजको पत्ता हाल्दैछु, यसलाई पनि म चलाउँछु। र यसमा मैले अलिकति बेसार, आधा चम्चा बेसार राख्दैछु। र यसमा मैले बोडी मसिनो चाना पारा काटेको बोडी, पिस पिस पारा काटेको बोडी हाल्दैछु। यसलाई एकछिन चलाएर भुट्छु म। र यसलाई मैले एकछिन भुटेर अब म यसमा इस्कुसको मसिनो मसिनो चाना पारेको काटेर मसिनो मसिनो पिस पारेको हाल्दैछु। यसलाई पनि एकछिन चलाउने र एकछिन चलाइसकेपछि एकछिन यसलाई पनि 2 मिनट जति यसलाई पनि छोपिदिने चलाएर। र यसलाई बेला बेला यसरी चलाइरहनु पर्छ। अब यो 2 मिनट भइसकेको छ। अब म यसमा केराउको दाना हाल्दैछु र यसलाई पनि यसरी चलाउने, चलाएर 2 मिनट जति छोपिदिने, यसरी मिक्स गर्ने चलाएर। र यसलाई पनि 2 मिनट जति छोपिदिनेछु। र हाम्रो 2 मिनट भइसकेको छ। अब म यसमा उसिनेको चना हाल्दैछु र यसलाई पनि एकछिन चलाउँछु र यसलाई पनि 1 मिनट जति यसलाई पनि छोपिदिन्छु। यसरी चलाउने मजाले र यसरी चलाइसकेपछि अब म यसलाई छोपिदिन्छु। 2 र हाम्रो 1 मिनट भइसकेको छ। अब यसलाई चलाउने र मैले उसिनेको आलु मसिनो मसिनो पिस पारेको थिएँ, अब त्यसलाई पनि म यहाँ हाल्दैछु र यसलाई पनि यसरी चलाउने। चलाइसकेपछि यसलाई पनि 1 मिनट जति छोपिदिने। र हाम्रो 1 मिनट भइसकेको छ। अब म यसमा उसिनेर मिचेको टमाटर हाल्दैछु। उसिनेर मिचेको टमाटर हाल्नु भने राम्रो टेस्ट आउँछ। र यसलाई म चलाउँदैछु र चलाइसकेपछि म यसमा जिरा र लसुनको पेस्ट म यसमा हाल्दैछु र अदुवाको पेस्ट पनि म यहाँ हाल्दैछु। अनि यसलाई यसरी चलाउने र यसरी मजाले मैले मिक्स गरिसकेँ, मिक्स गरेर चलाइसकेँ। र अब यसमा म नुन हाल्दैछु। नुन चाहिँ मलाई ठिक्क लाग्ने तरिकाले हाल्दैछु, ठिक्क स्वाद अनुसार ठिक्क, किनकि मैले यहाँनिर 2 चम्चा जति नुन हालेँ। अब हजुरहरूले स्वाद अनुसार हाल्न सक्नुहुन्छ। र यसलाई मैले हालिसकेपछि फेरि यसलाई मजाले चलाउने, यसरी चलाउने। चलाइसकेपछि अब यसलाई छोपिदिने र यसलाई बेला बेलामा चलाइराख्ने र यसलाई बेला बेलामा यसरी चलाइराख्ने। मिडियम मिडियम आगो लगाएर मिडियम फ्लोमा चलाइराख्ने यसलाई कम्तीमा पनि 15 मिनट जति यसलाई बेला बेला छोप्दै चलाउँदै गरिराख्ने। र यसलाई म छोप्दैछु अब, र यसलाई फेरि चलाउँदैछु म। यसलाई बेला बेलामा चलाइराख्नुपर्छ किनभने डढ्न पनि सक्छ। यसमा अलिअलि पानी हाल्दै, सुक्खा भयो भने अलिअलि पानी हाल्दै यसलाई भुट्ने, एकछिन भुट्दै चलाउँदै गर्ने, किनकि मैले चाहिँ यसलाई सुक्खा सब्जी बनाउँदैछु, मिक्स सब्जी सुक्खा। अब म भुटिरहेको छु यसलाई म। अब म यसमा मैले चना उसिन्दाखेरि त्यसबाट निस्केको पानी थियो, मैले त्यो पानी हाल्दैछु। हजुरहरूले चाहिँ अब पानी हाल्न पनि सक्नुहुन्छ, पानी हाल्न सक्नुहुन्छ। मैले चाहिँ चनाबाट निस्केको पानी हालेको उसिन्दाखेरि, हजुरहरूले पानी हाल्न सक्नुहुन्छ। यसरी चलाइरहने, चलाएर यसलाई छोपिदिने, बिचबिचमा यसलाई छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्ने। र यसलाई फेरि म चलाउँदैछु। अब यो बिचबिचमा चलाउँदाखेरि पानी चलाउँदै थिएँ, चलाउँदा चलाउँदै यो सुकिसकेछ। अब यसलाई फेरि म अलिकति पानी राख्छु यसमा, अनि यसलाई फेरि यति पानी राखेर चाहिँ यसलाई अब 5 मिनट जति यसलाई छोपेर पकाउने। त्यति गरिसकेपछि हाम्रो सब्जी तयार हुन्छ। मैले चाहिँ यो पानी हालेँ, अब यो पानी सुकुन्जेलसम्म म पकाउँछु यसलाई। 5 मिनटमा लगभग 5 मिनटपछि लगभग सुक्छ। कम कम फ्लोरमा मैले बनाएको थिएँ, यसलाई म हाई फ्लोर गर्दैछु ग्यासलाई। ल हेर्नुहोस् त, हाम्रो सब्जी पाकेर रेडी भयो र मिक्स सब्जी हाम्रो पाकेर रेडी भइसकेको छ। आलु, चना, इस्कुस, मटरको मिक्स सब्जी पाकेर यसरी तयार भइसकेको छ। हेर्नु त कति राम्रो भएको छ। अहिले लकडाउनको बेलामा हजुरहरूले यसरी नै पकाएर खान सक्नुहुन्छ। लकडाउनको बेलामा हजुरहरूले यसरी नै बनाएर खान सक्नुहुन्छ। र हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।